इमान्दारिताका साथ काम गर्दा कुनै तन्त्रले केही फरक पर्दैन भन्छन् मेयर बालेन। दर्शकवृन्द नमस्कार, नयाँ भिडियो श्रृङ्खलाको साथमा उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै मेयर बालेन शाहको यो प्रतिक्रिया तपाईलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै मेयर बालेन शाहले काठमाडौँमा गरेको काम तपाईलाई कस्तो लागिरहेको छ प्रतिक्रिया दिन नभुल्नुहोला। साथै मेयर बालेनलाई हौसला बढाउनका लागि मेयर बालेन शाहको जय होस् भन्दै कमेन्ट गर्नुहोस् अथवा मेयर बालेनलाई गुड लक बालेन भन्न नभुल्नुहोला। दर्शकवृन्द, आज हामी नयाँ भिडियो श्रृङ्खलाको साथमा आएका छौँ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले स्वास्थ्यकर्मीलाई देशैभित्र बस्ने वातावरण मिलाउन सरकारसँग आग्रह गरेका छन्। मङ्गलबार दिव्य शताब्दी पुरुष डाक्टर दासलाई नागरिक अभिनन्दन गर्दै उनले यस्तो आग्रह गरेका हुन्। उनले डाक्टर दासलाई झैँ सरकारले अन्य चिकित्सकहरूलाई पनि सुरक्षाको प्रत्याभूति दिलाई देशमै रहेर 100 वर्ष बिताउन सक्ने वातावरण सिर्जना गर्नुपर्ने बताए। उनले स्वास्थ्यकर्मीहरूको सुरक्षा गर्न देशमा कठिनाई भइरहेको बताएका छन्। उहाँले एउटा व्यक्तिले आफ्नो पेसा इमान्दारिताका साथ गर्ने हो भने कुनै तन्त्रले केही पनि फरक नपर्ने बताए। उनले भने अहिलेको देशको स्थिति उहाँ जस्तो व्यक्तिको बारेमा काठमाडौँ महानगरपालिका भित्रै नभएर देशभर नै उहाँको विशेषता र उहाँको प्रेरणा मूल समारोह समितिले वर्षभर गर्ने कार्यक्रममा मूल सूचना प्रवाह गर्न सक्ने नयाँ पुस्तालाई निकै प्रेरणा मिल्छ। विशेष गरी डाक्टर साहब, नर्स, स्वास्थ्यकर्मीहरू अहिलेको देशको स्थितिमा देशमै रहेर 100 बिताउन सक्ने प्रेरणा जाओस्। अहिलेको स्थितिमा जुन स्वास्थ्यकर्मीहरूले बाहिरिँदै जाँदै हुनुहुन्छ उहाँको रक्षा सुरक्षा गर्न कठिन परेको छ। उहाँ जस्तै देशमै बसेर सेवा गर्न सकिन्छ भनेर स्वास्थ्यकर्मीहरूलाई सुरक्षाको व्यवस्था होस्। कार्यक्रमको सुरुमा के भनियो भन्दा 5वटा राजा 35 प्रधानमन्त्री भनियो। एउटा व्यक्तिले आफ्नो पेसा इमान्दारिताका साथ गर्न काममा निरन्तरता दिन कुनै पनि तन्त्रले केही फरक नपर्ने रहेछ। मेयर शाहले देशबाट स्वास्थ्यकर्मीहरू पलायन भइरहेको विषयमा केन्द्रित भएर सरकारको ध्यानाकर्षण गराए। त्यसो त दर्शकवृन्द, मेयर बालेन शाह काठमाडौँमा स्वतन्त्र रूपमा जितेर आएका मेयर हुन्। उनी यस्ता विभिन्न स्टाटसको कारणले बेला बखत विभिन्न माध्यमबाट विवादित पनि बन्दै गइरहेको हामी देख्न सक्छौँ। केही समय अगाडि यस्तै आन्दोलन जुन चाहिँ अहिले पनि चलिरहेको छ, शिक्षक आन्दोलन, उक्त आन्दोलनलाई लिएर उनले लेखेको स्ट्याटसले उनलाई निकै नै विवादमा तानेको देख्न सकिन्छ। उनले लेखेका थिए, शिक्षक आन्दोलनमा चाहिँ जुन उनको स्ट्याटस थियो उक्त स्ट्याटसले गर्दा मेयर बालेन शाहलाई निकै विवादमा ल्याएको थियो। उनले काठमाडौँको विभिन्न ठाउँका रुखहरू भाँचिएको, बोट बिरुवाहरू भाँचिएको आन्दोलनले गर्दाखेरि निकै गाह्रो भएको कारणले गर्दाखेरि उनले महाकवि लक्ष्मीप्रसाद देवकोटाको कविता टार्गेट गर्दै शिक्षकहरूलाई व्यङ्ग्य हानेर लेखेका थिए। नटिप्नु हेर कोपिला नचुम्नु पाप लाग्दछ भनेर लेखिएको उक्त स्ट्याटसले मेयर बालेन शाहलाई निकै विवादमा ल्याएको थियो। दर्शकबिन, यता मेयर बालेन शाह विवादित पनि बन्दै गइरहेका छन् भने उनको कामको चर्चा परिचर्चा गरेर गरी साध्य नै छैन, किनभने उनले यति धेरै कामहरू यति छोटो समयमा गरेका छन् कि तपाईँ काठमाडौँ आउनुभयो भने पक्कै पनि उहाँको काम देखेर छक्क नपर्ने कोही नै नहोला। आदरणीय दर्शक महानुभावहरू, दर्शकबिन, मेयर बालेन शाह जस्तै धरानका मेयर हर्क साम्पाङ पनि एउटा स्वतन्त्र रूपमा जितेर आएका मेयर हुन्। उनले पनि आफ्नो क्षेत्रबाट श्रमदानबाटै श्रम गरेर पनि देशको विकास गर्न सकिन्छ भनेर काम एकदमै गरिरहेको देख्न सकिन्छ। त्यस्तै यता धनगढीका मेयर गोपाल हमाल पनि आफ्नो क्षेत्रमा विभिन्न कामहरू गरिरहेको देख्न सकिन्छ। त्यस्तै आजको उनको यो प्रेरणादायी डाक्टरहरूलाई गरेको जुन कुरा छ यसले एकदमै राम्रो दिइरहेको छ, सामाजिक सञ्जालमा एकदमै राम्रो छाइरहेको छ। मेयर बालेन शाहले जसरी डाक्टर दासलाई नागरिक अभिनन्दन गर्दै उनले यस्तो आग्रह गरेका हुन् दासलाई चाहिँ सरकारले अन्य चिकित्सकलाई पनि सुरक्षाको प्रतिभूति दिनलाई देशमै रहेर 100 वर्ष बिताउन सक्ने वातावरण सिर्जना गर्नुपर्छ। देशमा भएका डाक्टरहरू जसरी विदेश पलायन भइरहेका छन् यो रोक्नुपर्छ। सरकारले नेपालमै डाक्टरलाई उचित पारिश्रमिक दिएर विदेश जान पलायन हुने जुन सिस्टम छ यसलाई रोक्नुपर्छ। देशमा भएका शिक्षित युवा युवतीलाई विदेशको मोहबाट, विदेशी पैसाको मोहबाट चाहिँ जोगाएर देशमै रोजगार दिएर यहाँ भएका ज्ञानलाई बाहिर देशमा जान दिनु हुँदैन भनेर यस्तो खालको प्रतिक्रिया दिएका छन्, जुन चाहिँ मेयर बालेन शाह जस्ता युवाहरूको एकदमै यसमा राम्रो पक्ष हो। किनभने मेयर बालेन शाहलाई धेरैजनाले एउटा युवा सोचेर, एउटा युवा सोचको व्यक्ति जो चाहिँ केही गर्छन्, नेपाली मूलमा केही गर्छन् भन्ने सोचेर चाहिँ धेरैले जिताएका हुन्। मेयर बालेन शाहलाई यसको लागि धेरै धेरै धन्यवाद दिनै पर्ने हुन्छ, किनकि युवाहरूको आशाको भरोसा, आशको केन्द्र हो मेयर बालेन शाह। मेयर बालेन शाहले यति भन्नु पनि एकदमै ठुलो कुरा हो आदरणीय दर्शकवृन्द, किनभने मेयर बालेन शाह भनेको स्वतन्त्र रूपमा आएर जितेका मेयर हुन्, जुन चाहिँ पार्टी भन्दा पनि माथि रहेर एकदमै मजाले काम गरिरहेका छन्। यसका लागि मेयर बालेन शाहलाई धेरै धेरै धन्यवाद दिनै पर्ने हुन्छ र मेयर बालेन शाहको लागि एक लाइक अनि एक कमेन्ट अवश्य गर्नुहोला। हवस् त, नमस्कार।
हजुर हजुर,
आज तपाईँ डाक्टरहरू पनि एप्रोनसहित आन्दोलनमा उत्रिनु भएको छ, के का लागि हो भन्नुहोस् त?
खास हामीलाई बाध्यता भयो क्या सर, कि त देश छोडेर जानु पऱ्यो, देशमा बस्ने भएको भए लड्नै पर्ने भयो क्या। अघिल्लो हप्ता हेटौँडामा कुटे खानुभयो हामीले सँगै पढेको डक्टरले होइन। अब अस्ति उता वडा अध्यक्षले लमजुङमा कुट्नुभयो होइन डक्टरलाई, जिल्ला अस्पतालमा, हिजो मणिपालमा कुट्नुभयो होइन। त्यसपछि पनि देशभरि टिकापुरको घटना, त्यसभन्दा अगाडिको घटना, सरकारले नियम बनाएको छ सुरक्षा, चिकित्सा सुरक्षा ऐन भनेर लागू भएको छैन, कारबाही छैन। दुई चारजना नेता चिनेछु, दुई चारजना गुन्डा चिनेछु भनेर जसलाई नि पिट्दै हिँड्ने भने त राम्रो भएन नि त। हामी त यो देशमा हामी कोही पनि यहाँ, हामी आज टिचिङ हस्पिटलको, वीर हस्पिटलको, पाटनको लगायत विभिन्न हस्पिटलको डक्टरको टोलीहरू आएका छौँ। कोहीलाई पनि हामीलाई चाहिँ बिरामी हेर्नु दुःख होइन कि, हामी त बाटोमा बसेर पनि बिरामी हेर्नुपर्छ भनेर हेरेको मान्छेहरू पनि हो कि होइन। तर हामी चाहिँ दार्चुला जान चाहन्छौँ, हामी हुम्ला जान चाहन्छौँ, हामी डोल्पा जान चाहन्छौँ। 20 वर्षदेखि सरकारले दरबन्दी खोलेको छैन होइन। यहाँ भनाउँदा स्वास्थ्य मन्त्री, शिक्षा मन्त्री भनाउँदाहरूले अस्पतालमा लाइन बस्नु पर्दैन भन्नुहुन्छ, पैसा नभएर मान्छे मर्न पर्दैन भन्नुहुन्छ, मर्न दिनदिनै हाम्रो अगाडि परेको छ होइन। मान्छे बिरामी त घरमा पनि मर्छ, बाटोमा पनि मर्छ, हस्पिटल त अझै संवेदनशील क्षेत्र हो, अन्तिम अवस्थामा आउनुहुन्छ मरिन्छ नि त होइन र, मर्छ नि त। तर मान्छे मर्दैमा डाक्टरले लापरवाही गर्यो भने डाक्टरलाई कुट्ने यो केसम्म अनैतिक भइरहेछ नि त अहिले यो कुराहरू। एक महिना अगाडि डेङ्गु भएको मान्छे ल्याउँदाखेरि हिजोकै घटना, एउटा क्यान्सर भएको फोर्थ स्टेजमा पुगेको मान्छे मर्दाखेरि डाक्टरलाई पिट्नु भनेको त सरासर गलत हो नि त होइन।
होइन, डाक्टरहरूको पनि कमजोरीलाई चाहिँ स्वीकार्नुहुन्छ कि हुँदैन? कतिपय
डाक्टर कमजोरी भयो भने है हामीसँग निकायहरू छ, नेपाल मेडिकल काउन्सिल छ होइन, पुलिसमै पनि उजुरी गर्नु मिल्छ। यदि काउन्सिलले गलत भन्यो, यदि पुलिसले हरूबाट त्यहाँबाट गलत भन्यो भने हामी सजाय भोग्न तयार छौँ, सजाय हुनुपर्छ। कोही डाक्टरले गल्ती गर्छ उसलाई पनि सजाय हुनुपर्छ होइन। जनतालाई यो हुन्न कि डाक्टरले जे गरे नि हुन्छ भन्ने कुरा होइन हाम्रो। तर के कुरा हो भन्दाखेरि चाहिँ डाक्टर नि पीडित छन् या बिरामी नि पीडित छन्, दोष सिस्टमको छ कि। एकजना डाक्टर हुन्छ टिचिङको इमर्जेन्सीमा 64जना बिरामी हेर्नुपर्छ होइन। एउटा दरबन्दी नखोलेको 20 वर्ष भयो, पुलिसको दरबन्दी कति बढिसक्यो, 1 लाख पुगिसक्यो होइन। डाक्टर आज त 20 वर्ष अगाडि देशमा 1400, आज पनि 1400। तपाईँले हेर्नुहुन्छ देशमा 30,000 डाक्टर छन्, 10,000 विदेश गइसके, 10,000 जाँदैछन्, बाँकी रहेका 10,000 हामी यो देशमा बसेर सेवा गर्छौँ भन्नेलाई पिट्दिने, जहिले पिट्दिने, जसै भए पनि हात हाल्नु गलत हो नि त सर होइन र।
होइन, यो आन्दोलनको अरू बाटो पनि थियो होला। डाक्टर जस्तो स्वास्थ्य जस्तो संवेदनशील विषयमा चाहिँ तपाईँहरू आन्दोलन गर्दाखेरि जनताको भविष्य अथवा
अब हामी विगत 10 वर्षदेखि आन्दोलनमा छौँ सर। 10 वर्षदेखि माइतीघरमा कतिचोटि आन्दोलन गऱ्यौँ, कतिचोटि वीर अस्पतालको पुटी खाँदाखेरि त्यहाँ गएर हामीले कति दिन आन्दोलन गऱ्यौँ, हामीले टिचिङमा कति दिन आन्दोलन गऱ्यौँ, पोखरामा कति दिन गऱ्यौँ, बुटोलमा कति दिन गऱ्यौँ, खै केही भएन नि त होइन। अहिलेसम्म एउटा कानुन बन्यो 10 वर्षको आन्दोलनमा, त्यो बनेको कानुन पनि लागू नहुनु यो कतिसम्मको, यो एकदम सरकारको त मतलबै छैन नि। स्वास्थ्य मन्त्री त सरुवा बढुवा टेन्डर कमिसन र नियुक्ति यो बाहेक अहिलेसम्म मैले 7वटा स्वास्थ्य मन्त्रीसँग 10चोटि वार्ता गरिसकेँ, त्यो बाहेक केही मतलबै छैन। गृह मन्त्रालयलाई मतलबै छैन, त्यसको स्वास्थ्य कुन अवस्थामा छ होइन। गाउँ गाउँमा डाक्टर किन जाँदैनन्, होइन? यहाँ भएका डाक्टरहरूले किन इमर्जेन्सीमा आउने बित्तिकै उपचार पाइँदैन? किन यो देशको स्वास्थ्य हिजोभन्दा आज, आजभन्दा भोलि धराशायी हुँदैछ, होइन? किन जनता पीडित छन्? किन स्वास्थ्यकर्मी पीडित छन्? किन सबै विदेशतिर धाइरहन्? यो त तपाईँले बुझ्नुपर्ने कुरा हो, हामीले बुझ्नुपर्ने कुरा र नेपाली जनताले बुझ्नुपर्ने कुरा हो नि त। हामीलाई जनतासँग केही पनि गुनासो होइन। जनता यति साह्रो पीडित छन् कि आँसु आउँछ, एक वर्षमा पालो किन अपरेसनको आउँछ भनेर त हामीलाई पीडा हुन्छ नि त सर, त्यो भन्दाखेरि त। तर बाध्यात्मक स्थिति दोषी डक्टरको होइन के, होइन? एउटा स्वास्थ्य मन्त्रालयले दरबन्दी खुलाउनु पर्दैन सर। एउटा सेवा सुविधा अमेरिकाभन्दा 30 गुणा, 3 महिना भइसक्यो, न वीरको डक्टरले तलब पाछन्, न टिचिङकोले पाछन्, न पाटनकोले पाछन्, कसैले तलब पनि दिँदैन क्या सर। हामीलाई तलब पनि चाहिएन, ल केही चाहिएन हामीलाई, कमसेकम आन्दोलन काम गरेर खान त पाउनु पऱ्यो नि हामीले, होइन र? आज मेरो सिनियर कुटिँदाखेरि अहिले भर्खरै डाक्टर पढ्दै गरेको बच्चाले के सोध्छ, भर्खरै एमबिबिएस पढ्छु भनेर सोचेको बच्चाले के सोध्छ, दिनदिनै डाक्टर कुटेको समाचार आउँदाखेरि यो कुराहरू त तपाईँ हामीले बुझ्नु पऱ्यो नि त, होइन? डाक्टर दोषी होला, दोषी भए डाक्टरले कारबाही हुनुपर्छ, सजाय पाउनुपर्छ, त्यो हाम्रो पनि माग हो। तर दोषी को भनेर छुट्याउनु त निकाय छ नि त, त्यहाँ निकायमा जानु पऱ्यो नि त, त्यहाँ निकायमा गएर उजुरी गर्नु पऱ्यो नि त। त्यहाँबाट पनि कारबाही भएन भने आन्दोलन गर्न फेरि हामी आउँछौँ के, नभए भने सरकारलाई मतलबै छैन, प्रधानमन्त्रीलाई मतलबै छैन, गृहमन्त्रीलाई मतलबै छैन, होइन? डाक्टर दोषी भनेको छ, जनताको नजरमा हामी गिरिरहेछौँ, हाम्रो नजरमा जनता दोषी देखिरहेछ, जनताको सेवा नगरे जस्तो भइरहेछ। न जनताको दोष हो, न नागरिकको दोष हो, न स्वास्थ्यकर्मीको दोष हो के। यो दोष सिस्टमको, त्यही सिस्टमको दोष कस्तो छ भनेर छर्लङ्ग पार्नका लागि, जनतालाई बुझाउनका लागि, जनतालाई एउटा सचेतना दिनका लागि हामी डाक्टर साह्रै पीडित छौँ यो देशमा। हामी विदेश जान नसकेर बसेको डाक्टर पनि होइन, यहाँ हेर्नुहुन्छ भने सबै नाम निकालेर पढेर आएको डाक्टर हो, म लगायत हामी सबैजना, होइन? तर के छ भन्दाखेरि चाहिँ हामीलाई पनि यो देशमा बसौँ भन्नलाई त हाम्रा सिनियरहरूले, हाम्रा साथीभाइहरूको राम्रो हुनु पऱ्यो नि त। टिकापुर गयो,
जस्तो तपाईँहरूको यो आन्दोलन चाहिँ आज साङ्केतिक रूपमा मात्रै हो कि अब निरन्तर हुन्छ?
खास नेपाल मेडिकल एसोसिएसनलाई म एकदम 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 दुःख दिनु भनौँ न, एकदम एकदमै एकदम धेरै दुःख लागेको छ हामी सम्पूर्ण डाक्टरलाई। जुन नेपाल मेडिकल एसोसिएसनले नेतृत्व लिएर आन्दोलन गर्नुपर्नेमा आज हामी बाध्यात्मक स्थिति भएर र हामी आफैले जुटेर आफैले उठेर यो आन्दोलन गर्नु परेको छ। हामी सकेसम्म यसलाई अझै टुङ्गोमा पुर्याउन चाहन्छौँ। यति भएन भने हामीले बिरामी हेर्न छोड्ने छैनौँ, हामीले बाटोमा बसेर बिरामी हेर्छौँ, तर हाम्रो आन्दोलन भने रोकिने छैन, निरन्तर चलि नै रहनेछ। हस्, धन्यवाद हजुरलाई।